अब त्यो रामे मेरो हातबाट मर्छ, बाँच्दैन त्यो।
रामे चाहिँ होइन, हाम्रो बिकी चाहिँ बाँच्दैन होला। रामे पुरै बौलाएको छ।
ओ
यदि बिकीलाई केही भयो भने हामी कोही पनि जिउँदो रहँदैनौँ।
आजसम्म रामले तपाईँलाई किन छोड्नुभयो थाहा छ? किनकि रामले नारीलाई भगवानको रूपमा लिनुहुन्छ।
ओ
त्यसैले आजसम्म तपाईँमाथि कुनै नराम्रो गर्नुभएको छैन।
ओ my God, पुरा बाल्टिनको पानी खन्याइदिनु भएको छ है त। दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। बुहारी भाग 213 को चाहिँ छोटो क्लिपलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो ओरिजिनल सिरियल चाहिँ हरेक हप्ताको सोमबार चाहिँ OSN YouTube च्यानलमा आउने गर्दछ हैन। हजुरहरूले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नुहोला हैन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो छ हैन। योभन्दा चाहिँ मैले अगाडिको थोरै भाग चाहिँ मैले हिजो अपलोड गरिसकेको छु हैन। हजुरहरूले हेर्नुभएको छैन भने हैन गएर हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू हैन। त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राख्नेछु दर्शकवृन्दहरू हैन। यो सिरियल चाहिँ एकदमै रमाइलो छ अनि हजुरहरू नयाँ हुनुहुन्छ नि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू हैन। हुन्छ दर्शकवृन्दहरू, सुरु गरौँ है त आजको नयाँ एपिसोड 1 2 3 गो स्टार्ट। ओ दुर्गा आमाको इन्ट्री।
अब मैले सम्धिज्यूलाई के जवाब दिउँ?
ओ
रामेले बिकीलाई अपहरण गरेको कुरा सम्धिज्यूले थाहा पाउनु भयो भने हामी सबैलाई मार्नुहुन्छ। जसरी भए पनि बिकीलाई खोज्नु पर्यो। अबको 3 दिनमा टिको टालो गर्ने कुरा थियो। मैले सम्धिज्यूलाई के जवाब दिउँ? अब त्यो रामे मेरो हातबाट मर्छ, बाँच्दैन त्यो।
रामे चाहिँ होइन, हाम्रो बिकी चाहिँ बाँच्दैन होला। रामे पुरै बौलाएको छ।
ओ
हिजो त्यो बौलाएको अनुसार यति बेला बिकी जिउँदो छैन होला।
हामीले रामको बहिनीलाई नचलाउँ भनेका थियौँ, बिक्कीले मान्नु भएन।
राम राम राम, त्यो रिसाएपछि त कुरै बौलाउने रहेछ। त्यसले बिकीलाई मारे होला। अब लास खोज्नपट्टि लाग्दा हुन्छ।
लास पनि भेटिँदैन होला यति बेलासम्म त। त्यसले हाम्रो बिकीको लास गायब बनाइसक्यो होला।
त्यसो भनेर हुँदैन। यदि बिकीलाई केही भयो भने हामी कोही पनि जिउँदो रहँदैनौँ। सम्धिज्यूले हामीलाई त्यसै छोड्नुहुन्न, बर्बाद भयो।
ओ
अब बिकीलाई खोज्न कहाँ जाने होला? यदि त्यसले बिकीलाई केही गरेको रहेछ भने हामी सबै सकिन्छौँ।
सकिन्छौ होइन, अब सकिसक्यौ।
ओ एकदमै रमाइलो छ है, अन्तिमसम्म हेर्नु होला।
मैले त पहिल्यै भनेको थिएँ, रामको हातमा बिहेको कार्ड राखेर तिमीहरूले गलत गर्यौ भनेर, मानेन। अब त्यतिले पनि नपुगेर सुशीला नानीलाई अपहरण गर्न लागेपछि यहाँ कोही बाँकी बस्ला त? तिमीहरूलाई थाहा छ रामको लागि सुशीला नानी को हो भनेर?
रामको सबैभन्दा प्यारी मान्छे भनेको सुशीला नानी हो। सबैभन्दा प्यारो चिजलाई हात लगाएपछि पक्कै पनि रामले त्यसै त छोड्नुहुन्न होला। घमण्ड गर्नुको पनि सीमा हुन्छ आमा। जब घमण्डले सीमा नाग्छ नि त्यसपछि आफ्नै सर्वनाश हुन्छ। अब त राम कस्तो मान्छे हो भनेर राम्रोसँग चिन्नुभयो होला नि।
ओ
जति नै योजना बनाए पनि रामलाई कहिले झुकाउन सक्नुहुन्न। तपाईँलाई ज्यानको माया लाग्छ भने मलाई रामको घरमा पुर्याएर माफी मागेर आउनुहोस्, नत्र अब बिक्की पछि तपाईँको पालो आउँछ।
ओ यस।
आजसम्म रामले तपाईँलाई किन छोड्नुभयो थाहा छ? किनकि रामले नारीलाई भगवानको रूपमा लिनुहुन्छ।
ओ
त्यसैले आजसम्म तपाईँमाथि कुनै नराम्रो गर्नुभएको छैन, नत्र यति बेलासम्म तपाईँले जेलको हावा खाइसक्नुहुन्थ्यो। तर अब तपाईँको पालो आएको छ। अब तिमीहरू एक एक गरी मर्नेछौ, कोही बाँकी बस्दैनौ।
ओ खतरा छ है,
आमा, अब राम शिकार खेल्नलाई निस्किसक्नुभयो। कसैको बाउको तागतले मेरो रामलाई रोक्न सक्दैन।
बबाल छ।
आफ्नो ज्यान बचाउनपट्टि लाग्दा हुन्छ।
ओ दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ अब पुरा यहाँनिर सुशीला बहिनी र यहाँनिर कमला म्याम चाहिँ पुरा होइन अब भात पकाउँदै हुनुहुन्छ कमला म्यामले भने यहाँनिर सुशीला म्याम चाहिँ पुरा यहाँनिर होइन साग चाहिँ केलाउँदै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ यो सिरियल होइन, अब झन् एकदमै रमाइलो हुनेवाला छ होइन, अन्तिमसम्म हेर्नुहोला। साथै हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ दर्शकवृन्दहरू।
नानी, तपाईँ तरै जानुहोस्। रामले भन्नुभएको ठिक हो। अब यहाँ तपाईँलाई तिनीहरूले जे पनि गर्न सक्छन्। हिजो पो राम समयमै पुग्नु भएर बचाउन सक्नुभयो। राम समयमै नपुग्नु भएको भए जे पनि हुन सक्थ्यो।
केही हुँदैन थियो बाउजू। मलाई थाहा थियो रामदाई बचाउन आउनुहुन्छ भनेर। मलाई अप्ठ्यारो पर्दा मेरो दाई जहाँबाट जसरी भए पनि मलाई बचाउन आउनुहुन्छ, म ढुक्क छु। त्यही पनि अब त तिनीहरूले मलाई ठाडो शिर पारेर हेर्न पनि सक्दैनन्। रामदाईले कम्ता कुट्नुभयो। सायद यति बेला तिनीहरू अस्पतालमा भर्ना भएका होलान्।
समय सधैँ एकै नासको हुँदैन नानी। हिजो पो समयले साथ दियो। आपत परेको बेला सधैँ समयले साथ दिन्छ भन्ने छैन। त्यसै पनि अहिले राम निकै तनावमा हुनुहुन्छ। यो बेला तपाईँ तराई नै जाँदा राम्रो नानी।
कमला, राम भाइ खोइ त कता गए?
ओ
म त एउटा खुसीको कुरा सुनाउन आएको। भोलि बिक्की र मुनाको टिकाटालो हुँदै थियो रे। खै कसले हो बिक्कीलाई अपहरण गरेछ रे। टिकाटालो नै रोकियो रे। कतै राम भाइले त अपहरण गरेनन्?
ओ
तिमीलाई राम भाइले केही भनेका त छैनन् नि?
केही त्यस्तो भन्नुभएको छैन दाइ। मसँग त्यस्तो कुरा नै भएको छैन। आजभोलि राम सोचेर मात्रै बस्नुहुन्छ, केही कुरा नै गर्नुहुन्न। रामले अपहरण गर्नु भएन होला। कसले त्यस्तो काम गर्यो होला त?
100% रामदाईले नै यस्तो गरेको हुनुपर्छ। बिक्कीलाई अपहरण गर्न सक्ने रामदाई बाहेक अरू कसको आँट पुग्छ र? रामदाईले थाहा नै नपाई काम गरिसक्नुहुन्छ, अरू जस्तै बोल्दै हिँड्नुहुन्न। पक्का पनि रामदाईकै काम हो।
मलाई पनि त्यस्तै लाग्यो। हाम्रो राम भाइ बोल्दैनन् तर काम गरिसक्छन्। जे भए पनि त्यसलाई अपहरण गरेर राम्रो काम गरे।
सही कुरो हो।
हाम्रो राम भाइलाई कसले सक्छ र? राम भाइले कुनै पनि हालतमा मुनाको बिहे हुन दिँदैनन्। ल अहिले म गएँ, राम भाइलाई भेट्न आएको रहेनछन्, सायद नकुल दाईको घरतिरै गए होलान्। म उतै भेट्छु, म अहिले गएँ।
ओ दर्शकवृन्दहरू होइन, एकदमै यहाँनिर चाहिँ अब राम सरले चाहिँ पुरा यहाँनिर विक्कीलाई चाहिँ होइन पुरा बाँध्नु भएको छ दर्शकवृन्दहरू होइन। एकदमसँगले एकदमै खतरा हुनेवाला छ यहाँनिर होइन। अब चाहिँ के के हुन्छ त होइन, अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। अब चाहिँ केही हुनेवाला छ है त दर्शकवृन्दहरू, एकदमसँगले अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। ओ
अब त बाँच्दैनस्। तैँले कसलाई अपहरण गरेको छस् थाहा छ? अब मेरो बाले तँलाई त्यसै छोड्दैनन्। म हराएको खबर मेरो बाको कानमा पुग्यो मात्र भने नि तेरो सिङ्गो गाउँ नै मसान घाट बन्छ।
ओ
जसको मर्ने र बाँच्ने ठेगान छैन उसैले मलाई र मेरा गाउँलेलाई मार्ने धम्की दिँदैछ। तँ को होस्, कसको छोरो होस् र तँ यहाँ किन आइस् त्यो भन्, नत्र अब तँ यहाँबाट जीवित फर्किँदैनस्।
ओ
म को हो जा आफै पत्ता लगाएर देखा। जुन दिन तैँले मेरो बाको नाम सुन्नेछस्, जुन दिन तैँले मेरो बाको अनुहार देख्नेछस्, त्यो दिन तेरो अन्तिम दिन हुनेछ।
ओ ओ
तँ र तेरो गाउँलेहरूको अन्त्य हुने दिन नजिकै आइसकेको छ। तँलाई मार्न भनेर मेरा बा तेरो गाउँमा प्रवेश गरिसक्नुभयो, तर तँलाई त्यो कुरा थाहा छैन।
तेरा बाउ त के, तेरा हजुरबाउ आए पनि मलाई र मेरा गाउँलेलाई केही गर्न सक्दैनौ। तँ आफ्नो भलाइ चाहन्छस् भने तँ को होस्, कसको छोरो होस् भन्, नत्र अब तँ रामको पन्जाबाट फुत्किन सक्दैनस्। तैँले रामलाई कमजोर सम्झेको होलास्, मलाई कमजोर सम्झिनु तेरो ठुलो भुल हुनेछ। तँलाई के लाग्छ, मेरी बहिनीलाई हात लगायो भनेर तँलाई अपहरण गरेको भन्ने लागेको होला? तर होइन, तेरो बाउलाई मेरो सामु ल्याउनको लागि मैले तँलाई अपहरण गरेको हुँ।
ओ एकदमै।
अब तँ मेरो कब्जामा छस् भन्ने कुरा थाहा पाएपछि तेरा बाउ खुद मेरो अगाडि आउनेछ। त्यसपछि तँलाई र तेरा बाउलाई चारपटा मोडेर जुत्ताको माला लगाएर यो गाउँबाट खेदाउँछु। मुनालाई बिहे गर्ने तेरो सपना कहिल्यै पनि पुरा हुँदैन।
ओ
तँलाई के लाग्छ म यहाँ मुनासँग बिहे गर्न आएको हो जस्तो लाग्छ होला होइन? तर होइन, मुनासँगको बिहे त एक देखावटी खेल मात्र हो। म यहाँ आउनुको मुख्य उद्देश्य भनेको तँ र तेरो गाउँलेलाई सक्नु हो।
ओ
मुनासँग बिहे गर्न मेरो लागि कुनै ठुलो कुरा होइन। दम छ भने जा, मेरो बाको हो पत्ता लगाएर देखा। मेरो बाको हो पत्ता लगाएको 20 मिनटमा तैँले थर थर डरले कामदै आएर मेरो खुट्टा समाएर माफी मागेर तैँले आफै छोड्नेछस्।
ओ my God.
मैले त्यो पनि तँ जस्तो गुन्डासँग माफी माग्ने, यो तेरो सपना मात्र हो। सत्यको अगाडि जहाँ गएर जति बेला पनि झुक्न तयार छु, तर तँ जस्ता गुन्डाको अगाडि झुक्नुभन्दा आफ्नो शिर आफै काटेर फालिदिन्छु।
ओ
मलाई झुकाउने सपना नदेख्दा हुन्छ।
ओ ओ ओ my God, पुरा बाल्टिनको पानी खर्नाइदिनु भएको छ है त। ओ
मलाई झुकाउने कुरा गर्दो रहेछ दुई कौडीको गुन्डा।
ओ
हेर्दै जा रामे, अबको 24 घन्टामा तैँले आफै आएर मलाई खोलेर माफी मागेर जानेछस्। मलाई अपहरण गरेर तैँले ठुलो गल्ती गरेस्, पछुताउनु पर्नेछ।
रमेश भाइ, निकै खुसी हुँदै हिँडेका छौ त, कता हिँड्यौ?
रामभाइ घर जान लाग्यो नकुल दाइ, एउटा खुसीको कुरा छ नि, थाहा पाउनुभयो? मुनाको टिका टालो रोक्यो रे नि।
हो र दाइ, को मरेर टिका टालो रोकिएर त?
मरेको भन्दा पनि खै कसले हो बिकीलाई अपहरण गरे रे भन्ने कुरा सुन्नमा आयो। यो हाम्रो लागि खुसीको कुरा हो।
अब त्यसरी त्यस्तो शक्तिशाली मान्छेलाई अपहरण गर्न सक्ने भनेको यो ठाउँमा राम भाइ नै हो। त्यसले नै अपहरण गर्यो होला, अरूको त दम नै पुग्दैन कि तैँले नै गरिस्?
होइन दाइ, कहाँ मैले अपहरण गर्नु, म एक्लैको आँट नै पुग्दैन।
एकदमै रमाइलो छ है, एकदमै।
मलाई त लाग्छ पक्का पनि बिकीलाई राम भाइले नै अपहरण गरे, तर जसले गरे पनि राम्रो काम गरे। ल दाइ, अहिलेलाई म गएँ।
ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब एकदमै खतरा छ हुनुहुन्छ यहाँनिर दुरु होइन। यहाँनिर अब चाहिँ दर्शकवृन्दहरू होइन हेर्दै गर्नुहोस् है त। अब श्रुति दिदी र सृजना दिदी चाहिँ यहाँनिर चिया पिउँदै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर के चाहिँ हुन लागेको छ त होइन, एकदमसँगले हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ है, अन्तिमसम्म हेर्दै गर्नुहोस् यहाँनिर होइन। दुर्गा आमाको घरमा हो।
दुर्गा आमा, कतै आज पनि कुट्न भनेर बोलाएको त होइन नि?
हो।
मुनाले भित्र गुन्डा राखेर बसेकी त छैन नि? अस्ति झन्डै ज्यान गएन, त्यो दिनबाट यो आँगनमा पाइला टेक्न पनि डर लाग्छ भने।
त्यही त, अस्ति हामी दुईवटीलाई भेटेको भए मुना र बिकीको गुन्डाहरूले मुला काटे जस्तो काटिरहेछन् नि। धन्न फोक्सो फुट्ने गरी भाग्न भ्यायौँ र बच्यौँ, नत्र यति बेला हामी स्वर्गमा पुगिसक्थ्यौँ। ओहो, सम्झिँदा पनि कस्तो डर लाग्छ।
डराउनु पर्दैन, अब यहाँ कसैले केही गर्दैन। नानीहरूले अब मलाई एउटा सहयोग गर्नु पर्यो। म साह्रै अप्ठ्यारोमा परेँ, त्यसैले साथ माग्न बोलाएकी। त्यो रामेले बिकीलाई अपहरण गर्यो।
अपहरण गर्यो।
भोलि टिको टालो छ। यी सब कुराहरू सम्धिज्यूले थाहा पाउनु भयो भने मार्नुहुन्छ। त्यसैले नानीहरूले त्यस रामेले बिकीलाई कहाँ राखेको छ त्यो ठाउँ पत्ता लगाएर मलाई साथ दिनु पर्यो, नत्र बर्बाद हुने भयो। म त साह्रै समस्यामा परेँ।
ओ
हामीले चाहेकै यही हो। यति नगरेको भए त हाम्रो सम्बन्ध सुध्रिने नै थिएन नि।
चाहेकै यही हो।
जे होस्, हाम्रो सम्बन्ध राम्रोसँग सुधार्ने मौका मिल्यो। तपाईँ चिन्ता नगर्नुहोस् दुर्गा आमा, हामी दुवैजना तपाईँको साथमा छौँ।
हो, तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँको साथमा छौँ। जसरी भए पनि हामी बिकीलाई खोजेर ल्याउँछौँ। तपाईँ ढुक्क हुनुहोस्, भोलिसम्ममा बिकी तपाईँको घरमा हुनेछ।
हो
लौ न नानीहरू, तिमीहरू अहिले खोज्नपट्टि लागिहाल। त्यो रामेले मेरा केटाहरूलाई कुटेर घाइते बनाएर बिकीलाई अपहरण गरेर लगेछ। लौ ल, तिमीहरू खोज्नपट्टि लागिहाल, गइहाल त।
हो।
तपाईँ ढुक्क हुनुहोस्, अबको 24 घन्टाभित्र बिक्की पत्ता लाग्छ। त्यसको लागि यसो चियापान खर्च पाउन पाए हुने। यता आउँदा सधैँ पैसा लिएर जाने बानी परेर होला, खाली हात त कस्तो कस्तो लाग्दो रहेछ है सृजना?
त्यही त भने, अघिदेखि मलाई पनि हातमा के नभएको के नभएको जस्तो लागिरहेको थियो।
पैसा।
त्यो पैसा नभएर पो रहेछ।
हो।
खासमा हामीले पैसा नै मागेको त होइन, बानी लागेछ, त्यही भएर खल्लो महसुस भएको होला। नदिए पनि खासै फरक त पर्दैन।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब श्रुति र सृजना दिदीले चाहिँ पुरा पैसाको चाहिँ कुरो गरिरहनु भएको छ होइन। अब दुर्गामा चाहिँ उठेर भित्रबाट पैसाको गड्डी लिएर आउनुहुन्छ होला दर्शकवृन्दहरू होइन। एकदमसँगले हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ है, एकदमै रमाइलो, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त यहाँनिर होइन। अब एकदमै रमाइलो छ है त। हो हो, ल हेर कसरी यहाँ हेर एकदमसँग हाँस्दै हुनुहुन्छ है त। हो हो
ल, 20-20 हजार ल्याएर दिएकी छु। अबको 24 घन्टाभित्रमा बिकी जसरी भए पनि मेरो घरमा हुनु पर्यो।
हो
यदि तिमीहरूले बिकीलाई साथमा लिएर आयो भने म तिमीहरू दुईटीलाई फेरि 50-50 हजार रुपियाँ थपिदिनेछु।
ओ 50-50 हजार।
तपाईँ ढुक्क हुनुहोस् दुर्गा आमा, अबको 24 घन्टाभित्र बिक्की तपाईँको आँगनमा हुन्छ। ल अहिले हामी जान्छौँ। सृजना जाउँ। अहिलेदेखि नै बिक्कीलाई खोज्नपट्टि लाग्नुपर्छ। 50-50 हजारको कुरा छ यहाँ है।
पैसा त गुम्ल्याउनु पर्छ दिदी।
एकदमै रमाइलो छ है, एकदमै रमाइलो, अन्तिमसम्म हेर्दै गर्नु होला होइन। ओ
अपहरण गर्नुभएको होइन त? सुशीला नानीलाई हात हाल्यो भनेर त्यस्तो गर्नुभएको होला होइन? अहिले बिकीलाई कहाँ लगेर राख्नु भएको छ?
कसले भन्यो तिमीलाई मैले अपहरण गरेँ भनेर? अपहरण गर्नलाई म अपहरणकारी हो र? मैले बिक्कीलाई भेटेको नै छैन। मैले त्यही सुशीलालाई उठाउनेहरूलाई कुटेको हो, अरू कुरा थाहा छैन।
यो कुरा चाहिँ दाइले झुट बोल्नुभयो है। त्यो बिक्कीलाई पक्का पनि दाइले नै अपहरण गरेको हुनुपर्छ। त्यसलाई उठाउने अरूको आँट नै पुग्दैन।
ए भाइ, तँलाई दशा लाग्यो कि क्या हो? त्यो बिक्कीलाई किन अपहरण गरेको? खुरुक्कन त्यसलाई छोड्दे, नत्र राम्रो हुँदैन। होइन, यसलाई के भएको छ? आफ्नो ज्यानको माया छैन भन्दैमा अरूको ज्यान जोखिममा पारिदिन्छस्?
त्यही त, यसले आफू पनि सुखले बाँच्ने भएन, हामीलाई पनि सुखले बाँच्न नदिने भयो। त्यत्रो सुशीलालाई उठाएको थाहा पाउँदा पाउँदै किन बिकीलाई अपहरण गर्नु परेको हो कुन्नी? हिजो सुशीलालाई उठाए जस्तै भोलि कमलालाई, दिदीलाई, मलाई उठाए भने के हुन्छ सोच्नु पर्दैन?
तिमीहरू दाइलाई धेरै नकराऊ है। त्यसले मलाई हात हाल्यो, त्यही भएर दाइले त्यसलाई अपहरण गर्नुभयो होला। आफ्नो परिवारलाई हात लगाउनेलाई कसैले त्यसै छोड्छ?
तँ भतुवा लाग्न बसे कि भतुवै? कहिलेदेखि यो घरको सदस्य भइस्? यो सब तैँले नै गर्दा भएको हो। तैँले नै गर्दा हामी सबको ज्यान जोखिममा परेको हो। ए भाइ, तँ किन कुरो बुझ्दैनस्? त्यो बिकीलाई कहाँ लगेर राखेको छस्? खुरुक्कन छोड्दे, नत्र हामी सबै मारिन्छौँ। त्यो बिकी ठुलो मान्छेको एक्लो छोरो हो रे, त्यसलाई खुरुक्कन छोड्दे।
तिमीहरू दुईवटीले मैले बिक्कीलाई अपहरण गरेको देखेका छौ? त्यसो भए किन उफ्रेका? मलाई त्यसको बारेमा थाहा छैन र अपहरण गरेको पनि छैन। यदि मैले अपहरण गरेको भए पनि म त्यसलाई ज्यान जाला छोड्दिनँ, चाहे त्यो जति नै शक्तिशालीको छोरो होस्, मेरो लागि त्यो अपराधी नै हो। मेरो घरको इज्जतमाथि हात लगाउनेलाई रामले त्यसै छोड्दैन। तिमीहरू पनि चुप्प लागेर बस, नत्र फेरि यो घरबाट निस्किनु पर्ला।
क्रमशः। दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी भाग 213 को चाहिँ होइन हजुरहरूले यहाँसम्म हेरिहाल्नु भयो होइन। अनि हजुरहरूलाई के कस्तो लाग्यो त होइन, जस्तोको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नुहोला होइन। मलाई चाहिँ यो सिरियल एकदमै रमाइलो लागेको छ होइन। अनि यो सिरियलमा चाहिँ अब सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ अब यो सिरियलभित्र चाहिँ होइन एकदमै राम्रो छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर चाहिँ राम सरले चाहिँ अब बिक्कीलाई चाहिँ पुरा अपहरण गर्नुभएको छ होइन। अब अनि त्यसपछि एकदमै रमाइलो छ होइन। अनि यहाँनिर चाहिँ अब श्रुति दिदी र सृजना दिदीलाई चाहिँ अनि दुर्गा आमाले चाहिँ बोलाएर घरमै बोलाएर होइन अब चाहिँ अब बिक्कीलाई खोज्नु पर्यो होइन, रामले अपहरण गरेको छ होइन, गरेर राखेको छ, तिमीहरूले 24 घन्टाभित्रमा बिक्कीलाई खोजिदिनु भनेर चाहिँ पुरा होइन 20-20 हजार चाहिँ त्यहाँनिर दुर्गा आमाले चाहिँ दुईवटा दिदीहरूलाई दिनुभएको छ दर्शकवृन्दहरू होइन। अनि 24 घन्टाभित्रमा बिक्कीलाई सँगै ल्यायो भने म अझै 50-50 हजार रुपियाँ चाहिँ म तिमीहरू दुईटीलाई दिन्छु भनेर चाहिँ दुर्गा आमाले भन्नुभएको छ होइन। अनि दुईवटा दिदीहरू चाहिँ एकदमै खुसी हुनुभएको छ दर्शकवृन्दहरू होइन, एकदमै खुसी भएर चाहिँ त्यहाँबाट निक्लनु भएको छ होइन। अनि यहाँ पुरा त्यहाँनिर चाहिँ अब घरमा आएर चाहिँ त्यहाँ राम सरलाई चाहिँ भन्नुभएको छ, अरे भाइ तैँले एकदमै धेरै गल्ती गरिस् होइन, त्यो चाहिँ एकदमै ठुलो अनि एकदमै होइन खानदानीको एक्लो छोरो हो रे होइन, अब त्यसलाई चाहिँ खुरुक्क छोड्दै कि छोड्दै भनेर चाहिँ त्यहाँ दुईवटा दिदीहरूले चाहिँ राम सरलाई भन्दै हुनुहुन्थ्यो होइन। तर राम सरले चाहिँ भन्नुभएको छ होइन, मैले अपहरण गरेको छैन, कि मैले अपहरण गरेको चाहिँ तिमीहरूलाई देखेको छौ र भनेर चाहिँ दुईवटा दिदीहरूलाई सोध्नुहुन्छ, तर छैन भन्नुहुन्छ त्यो दुईवटा दिदीहरूले होइन। अनि राम सरले भन्नुहुन्छ अनि केही गरी मैले अपहरण गरेको भए पनि म त्यसलाई छोड्दिनँ, किनकि त्यो एकदमै त्यो अपराधी हो भनेर चाहिँ भन्नुभएको छ दर्शकवृन्दहरू होइन। एकदमै रमाइलो छ होइन, मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला। अनि आगामी भागमा होइन यस्तै यस्तै रियाक्सन भिडियोहरू हेर्नको लागि हजुरहरूले भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब चाहिँ हजुरहरूले गर्दै गर्नुहोला दर्शकवृन्दहरू होइन। अब अर्को भागमा भेटौँला दर्शकवृन्दहरू होइन। आजको लागि चाहिँ यति नै होइन दर्शकवृन्दहरू होइन, हुन्छ अर्को भागमा भेटौँला। आजको लागि चाहिँ ओके, बाई।